जब राति तब ताती भने जस्तै जब निर्वाचन आउँछ त्यसपछि तपाईहरू चाहिँ गाउँहरूमा घुम्नुहुन्छ, वडाहरूमा घुम्नुहुन्छ, पछि चाहिँ एउटा निश्चित क्षेत्रमा केन्द्रित रहेर बस्नुहुन्छ। यसरी चाहिँ जनताहरूले चाहिँ तपाईहरूलाई विश्वास चाहिँ गर्दा रहेछन्, के भन्छन् जनता अहिले?
जनमतको विषय हजुरले उठाउनुभयो, मैले त्यो विषयमा अलिकति के कुरा गर्न खोजेँ भने जनमत जुनसुकै ठाउँमा पनि जम्मा हुन सक्छ क्षणिक समयको लागि, तर त्यो दीर्घकालीन रूपमा त्यसले कति काम गर्यो भन्ने एउटा बाटो हो।
खै त सर, तपाईँले यो भन्दै गर्दा आज राष्ट्रिय जनमोर्चा पार्टीको अवस्था हविगत के छ?
एउटा त यो संहिता भन्ने विषय जुन हो, हामी धेरैचोटि पटक पटक यो विषयमा हाम्रो तपाईँको राष्ट्रिय लेभलदेखि तपाईँको जिल्ला वार्डसम्म यो विषयमा हामीले धेरै स्पष्ट पारिसकेका छौँ। संघीयता आफैमा गलत होइन, तर नेपाल जस्तो जुन राष्ट्र हो, यो विकट सन्मुख राष्ट्र अथवा एक किसिमबाट पिछडिएको राष्ट्र अथवा तपाईँको आर्थिक रूपमा तपाईँको सम्पन्न नभएको राष्ट्रको निमित्त यो अत्यन्तै खर्चिलो, अत्यन्तै महँगो व्यवस्था हो।
नमस्कार, सीधापत्रको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडग ओली। कार्यक्रममा हामी खास गरेर अहिले पछिल्लो समय आसन्न फागुन 21 गतेको निर्वाचनलाई लक्षित गरेर नै विभिन्न पार्टीका, राजनीतिक पार्टीका उम्मेद्वारहरूको निकट रहेर र खास गरेर निर्वाचन परिचालन समितिमा रहेर काम गर्ने व्यक्तित्वहरूसँग संवाद गरिरहेछौँ। आज पनि यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय जनमोर्चा पार्टी दाङ जिल्ला सचिव, निर्वाचन परिचालन समितिका संयोजक बसन्तराज शर्मा पौडेलसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ सर, ठिक छ।
ठिकठाक छ है। भनेपछि यहाँ निर्वाचन परिचालन समितिको संयोजक हुनुहुन्छ, राष्ट्रिय जनमोर्चाको निर्वाचन क्षेत्र नम्बर 1 दाङको हो।
हो,
के छ तयारी तपाईँहरूको?
हामी अब यो निर्वाचनलाई कसरी व्यवस्थित गरेर अगाडि लैजान सकिन्छ भन्ने हिसाबले सर्वप्रथम त हामी लगभग हाम्रो यो 37वटै वार्डहरूको एक किसिमको तपाईँको बैठक भेला अनि हाम्रो लगभग कार्यकर्ताहरूलाई प्रशिक्षित गर्नको लागि प्रशिक्षण अनि त्यसपछि सबै स्थानीय पालिकाहरूमा परिचालन समिति, प्रचार प्रसार समिति अनि एक चरणको समग्रमा यो सबै पालिका र माथि हाम्रो घोराईका चारवटा वार्डहरूमा पनि सामान्य केही भेटघाटको कार्यक्रमको अन्त्य अन्त्यतिर लगभग आज हामी अन्तिममा यो लमैका यो पहिलो चरणको कार्यक्रम हामी लगभग सिद्धाउँदैछौँ।
हजुर।
अब यसपछि 4 गतेपछि हामी विधिवत रूपमा प्रचार प्रसार अगाडि बढाउने तयारीमा छौँ हामी।
जब राति तब ताती भने जस्तै जब निर्वाचन आउँछ त्यसपछि तपाईँहरू चाहिँ गाउँहरूमा घुम्नुहुन्छ, वडाहरूमा घुम्नुहुन्छ, पछि चाहिँ एउटा निश्चित क्षेत्रमा केन्द्रित रहेर बस्नुहुन्छ। यसरी चाहिँ जनताहरूले चाहिँ तपाईँहरूलाई विश्वास चाहिँ गर्दा रहेछन्, के भन्छन् जनता अहिले पुग्दै गर्दा?
त्यस्तो होइन, हामी तपाईँको हिजो पनि जनताको बिचमा थियौँ, निर्वाचनको बेला पनि जनताको बिचमा थियौँ, जनताको समस्याहरू बोकेर हामी अगाडि बढिरहेका छौँ। अनि तपाईँको हिजो पनि तपाईँको यो देशलाई यो जुन किसिमको भ्रष्टाचार छ, जुन किसिमको अन्यलता छ, जुन किसिमको दमन छ, जुन किसिमको जनतामाथि उत्पीडन छ, अथवा त्यो मात्रै नभएर जुन नेपालमा जबरजस्ती भिराएको संघीयता छ त्यसको विरुद्धमा हामी दुईचोटि काठमाडौँ केन्द्रित आन्दोलन गरिसक्यौँ। अनि अझ समग्रमा भन्ने हो भने हाम्रो पार्टीको यो क्षेत्रको जुन अहिले उम्मेदवार हुनुहुन्छ गणेश प्रसाद आचार्य, उहाँ प्रत्येक दिन जनताको चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे तपाईँको न्यायिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि अहोरात्र खटेर उहाँले काम गर्नुभएको छ। र हाम्रो पार्टी पनि चाहे तपाईँको नाकाको विषयलाई लिएर होस्, चाहे तपाईँको माथि यो दङ्गी शरण अनि बङ्गलाचुलीको विषयलाई ल्याएर होस्, चाहे देउखुरीको विषयलाई ल्याएर होस्, प्रत्येक ठाउँमा हाम्रो पार्टी यहाँका जनताहरूको साथमा छ, जनताका समस्याहरू बोकेर हिँडिरहेका छ।
खै त सर, तपाईँले यो भन्दै गर्दा आज राष्ट्रिय जनमोर्चा पार्टीको अवस्था हविगत के छ मैले त्यो सोधिरहेको छु। राष्ट्रिय स्तरमा देखि समग्र अहिले चाहिँ नि तपाईँको हरेक जिल्लामा अवस्था के छ भन्नुहोस् त। राष्ट्रिय जनमोर्चा त कमजोर अवस्थामा छ।
यो वैचारिक रूपले हामी कमजोर छैनौँ। हाम्रो विचारले प्रत्येक पल पलमा विजय हासिल गरेको छ। तपाईँलाई मैले मात्रै उदाहरणको लागि तपाईँको यही संहिताको विषयलाई मात्रै यदि कुरा गरेर जाने हो भने हिजो हामी,
होइन सर, आज त राष्ट्रिय जनमोर्चासँग संघीयता बाहेकको एजेन्डा के छ त आजको दिनमा, के छ त आज भन्नुहोस् त?
म त्यही विषयतिर जाँदैछु। त्यो संहिताको विषयमा जुन गाउँ गाउँमा हामी हिँड्यौँ त्यति बेला केही साथीहरू, केही मान्छेहरूले हामीलाई खिसी गर्ने गर्थे, तर अहिले आएर यथार्थमा संघीयता गलत रहेछ भन्ने प्रश्न भइसक्यो।
होइन, के अर्थमा फेरि तपाईँ के अर्थमा गलत भन्दै हुनुहुन्छ क्या संघीयतालाई?
हामीले संहिताको विषय मात्रै होइन,
संघीयता त यो त चाहिँ बहुमतले पारित गरेको संविधानमा स्पष्ट व्यवस्था भएको कुरा हो।
एउटा चिज के हो भने सिक्किममा पनि बहुमतकै सरकार बनेको थियो, त्यही बहुमतको सरकारले सिक्किमलाई भारतमा विलय गराएको थियो।
त्यहाँ त जनमत सङ्ग्रह भयो
बहुमतले जनमत सङ्ग्रह भयो, बहुमतको तपाईँको त्यो भारतमा विलय गरायो।
र बहुमतले भारतमा को पक्षमा चाहिँ नै गरे, मतदान गरे।
अनि बहुमतले गरेका सबै चिजहरू ठिक हुन्छन् भन्ने पनि गलत हुन्छ। मैले तपाईँलाई एउटा अर्को उदाहरण के दिन खोजेँ भने 2046 सालमा नेपालमा पञ्चायतको विरुद्धको आन्दोलन भयो। त्यो आन्दोलन जति बेला 46 सालमा आन्दोलन टुङ्ग्यो अथवा आन्दोलनलाई एउटा सम्झौतामा टुङ्गाइयो, त्यति बेला हाम्रो पार्टीले यो आन्दोलनलाई यसरी टुङ्गाइन हुन्न। हामीले त्यति बेला संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समिति बाबुराम भट्टराईको संयोजकत्वमा हाम्रो पार्टीले अगाडि बढाइरहेको थियो। हामीले त्यसैलाई त्यो आन्दोलन अगाडि बढाएर अब संविधान सभाको चुनाव गराउनुपर्छ भन्ने आन्दोलनमा हामी अगाडि बढ्न खोजिरहेका थियौँ। तर त्यति बेला बाबुराम को त्यो संयोजकत्वमा बनेको जुन समिति हो त्यसमा अहिलेका माओवादीहरू पनि सँगै हुनुहुन्थ्यो। त्यहाँहरू सबैले त्यो आन्दोलनलाई अगाडि बढाउन मान्नु भएन। नमान्नको कारणले के भयो भने 2051 सालपछि नेपालमा एउटा तपाईँको विद्रोह भयो, जुन विद्रोहमा धेरै मान्छे मर्न पुगे। अनि त्यति बेला यदि हामीले तपाईँको यो सम्झौता धोका हो भन्ने बेलामा त्यति बेलाका एकदम गणेशमान जी जस्तो एकजना मूर्धन्य नेताले के भन्दै हुनुहुन्थ्यो भने तपाईँ एउटा लोटा लिएर समुद्रमा जानुहुन्छ अनि गाग्री भरेर आउन खोज्नुहुन्छ, यो गलत हो भन्दै हुनुहुन्थ्यो। तर समग्रमा हाम्रो त्यति बेलाको विचार के हो भने तपाईँ लोटा लिएर पानी कति छ भनेर थाहा नपाएर यदि लोटा लिएर जानुभयो भने पनि तपाईँले धेरै मान्छेलाई पानी खुवाउनु पर्छ भने रोचेमा भरेर पनि ल्याउनु पर्ने अवस्था आउँछ भनेर हामीले त्यति बेला भन्यौँ। त्योमा यो उदाहरणको लागि मात्रै भन्दैछु मैले, हामी पटक पटक यो देशमा अब हुने समस्या यस्तो यस्तो समस्या आउन सक्छ, त्यसले गर्दाखेरि अब हामी यसरी जानुपर्छ भनेर हामीले एउटा डिजाइन बनाएर अगाडि गरेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ सर। जस्तो अब तपाईँहरूको ल ठिक छ, तपाईँहरू सैद्धान्तिक हिसाबले विचारका हिसाबले तपाईँहरू विचलनमा हुनुहुन्न, एकदम अडिग छ मानव एकछिनलाई है। तर पनि आज पनि तपाईँहरूको अध्यक्ष हेर्नुहोस्, विगत कति वर्षदेखि उहाँ नै चित्रबहादुर केसी नै आज राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनुहुन्छ होइन। खै त तपाईँहरूको परिवर्तन, जसरी आज जेएनजीले परिवर्तन खोज्यो होइन, आज युवा पुस्ता खोजिरहेछ नेपाली राजनीतिले, त्यो परिवर्तन त तपाईँहरूमा देखिएन नि त। काङ्ग्रेस जस्तो पार्टीले नि एउटा नवीन काङ्ग्रेस बनाउँदै गर्दा, पुनर्संरचना गर्दै गर्दा आज खै त तपाईँहरूको अवस्था हविगत त त्यही छ आज पनि तपाईँहरूको त।
एउटा मैले तपाईँलाई के कुरा जानकारी गराउन खोजेँ भने कुनै पार्टीको अथवा कुनै परिवारको मुखिया चेन्ज हुन बित्तिकै तपाईँको सबै चिज परिवर्तन हुन्छ भन्ने होइन।
हजुर
तपाईँको हाम्रो पार्टीको अध्यक्ष राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीज्यूको विषयमा कुरा गर्दाखेरि अहिले उहाँले अहिलेसम्म गरेका गतिविधि के हुन्, उहाँले अहिलेसम्म गरेको बदमासी के हो, उहाँले अहिलेसम्म पार्टीलाई
ठिक छ, उहाँको बदमासी त छैन, तर उहाँले राम्रो चाहिँ के गर्नुभयो के भन्ने हो कि राम्रो चाहिँ के गर्नुभयो त आज देश र जनताको लागि?
त्यसो गर्न नसकेको अवस्था नै राम्रो चाहिए
आज एउटा पार्टी राष्ट्रिय जनमोर्चाको एउटा सानो झुन्ड लिएर बस्दैमा आज देश विकास हुन्छ त?
नै। चित्रबहादुरजीले के गर्नुभयो भन्ने विषयमा मैले तपाईँलाई एउटा मात्रै उदाहरण के दिन खोजेँ भने तपाईँको नेपालकै इतिहासमा तपाईँको हाम्रो पार्टी जति बेला देशमा नाकाबन्दी भएको थियो त्यो नाकाबन्दीको बेलामा केपी ओलीले त्यसको विषयमा दृढता साथ तपाईँको अडान लिनुभएको थियो र त्यो अवस्थामा यो सरकारलाई हामीले पनि साथ दिनुपर्छ भन्ने मान्यताको आधारमा हाम्रो चित्रबहादुर केसीजी त्यति बेला उप प्रधानमन्त्री भएर सरकारमा हुनुहुन्थ्यो। त्यति बेला एउटा तपाईँको संसदमा विधेयक पेश भयो, त्यो विधेयक तपाईँको यो निर्वाचन क्षेत्र सम्बन्धी विधेयक थियो। त्यो विधेयकको विरुद्धमा हाम्रो पार्टीले त्यति बेला केसीजी लगायत अरूले त्यति बेला मतदान गरेका थिए। नेपालको इतिहासमा सरकारमै बसेको पार्टीका मान्छेले सरकारले ल्याएको विधेयकको विरुद्धमा भोटिङ गरेको सायद पहिलो रेकर्ड होला। अर्को मैले समग्रमा के भन्नु खोजेको भने कुनै पनि अहिलेको जुन आन्दोलन छ यो विषयमा फेरि तपाईँले सोध्नुभयो भने म कुरा गरौँला। अहिलेको जुन यो जेनजी आन्दोलन छ यो एउटा पुस्ताले गरेको आन्दोलन हो। त्यो पुस्ताको आन्दोलनलाई को कोले हाइजेक गरे त्यो विषय आयो भने मैले यहाँ तपाईँलाई स्पष्ट पार्ने छु। अब को कोले हाइजेक गरे, तर यी पुस्ताको आन्दोलन भएका देशहरूको हविगत के भइरहेको छ? अनि एउटा पुस्तामा छोरो बाउसँग, बाउ छोरो के अरे बाउ फेरि नातिसँग, नाति पलातीसँग, त्यो खालको आन्दोलनले घरलाई व्यवस्थित बनाएर अगाडि लैजान सकिन्न। मैले समग्रमा भन्न खोजेको के भने कुनै पनि मान्छे तपाईँको वैचारिक रूपले कतिको ठिक छ कतिको ठिक छैन अथवा उसले कति गर्न सक्छ भन्ने विचार
तपाईँले भन्न खोजेको कुरा जस्तो कि एकछिन सर, जस्तो तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने यदि छोरालाई त्यो बाउको अधिकार प्राप्त गर्ने हो भने बाउ चाहिँ सिद्धिनुपर्छ, नत्र छोराले ल्याउन सक्दैन भन्न खोज्नु भयो तपाईँले?
होइन, त्यो मैले भन्न खोजेँ होइन। तपाईँको वैचारिक हिसाबले तपाईँको बुढो र वैँसको भन्ने विषयले ठुलो अर्थ राख्दैन।
होइन, आज त्यो ल्याकत राख्ने, आज पार्टी अध्यक्ष हुन सक्ने अवस्थाका नेताहरू राष्ट्रिय जनमोर्चामा अभाव भएको हो, त्यसैले चित्रबहादुर केसीलाई नै तपाईँहरू आज मान्दै हुनुहुन्छ।
होइन होइन,
गणेश प्रसाद आचार्य जस्ता मान्छेहरू किन हुन नसक्ने, एउटा जिल्लामा किन सीमित हुने त?
हाम्रो पार्टीभित्र तपाईँको नै गणेश प्रसाद आचार्य पनि यो जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य पनि हो।
हजुर,
अनि गणेश प्रसाद आचार्य जस्ता थुप्रै मान्छे जुन हिसाबले तपाईँले कुरा गरिराख्नु भएको छ त्यो हिसाबको हाम्रो पार्टी होइन। हाम्रो पार्टीभित्र चाहे तपाईँको प्रवासमा भन्नुहोस् चाहे नेपालमा भन्नुहोस् घनीभूत सङ्गठन छ। अब धेरै ठाउँमा
खै त सर, सङ्गठन त कहाँ देखियो त? आज तपाईँहरूको हेर्नुहोस् त अवस्था के छ भन्नुहोस् त।
नै त्यो चुनावले मात्रै सङ्गठनले टुङ्गो लाग्दैन।
लोकतन्त्रमा त त्यही हो सर, जनता जनार्दन हुन्, जनताले अभिमत हाले आफ्नो मत जाहेर गरेर।
होइन,
आज अब हेर्नुहोस्, अहिले पार्टी नेपाली कङ्ग्रेस एकछिनलाई ठुलो छ, एमाले समानुपातिकका आधारमा ठुलो छ, भोलि अर्को ठुलो बन्न सक्छ। ठुलो त जनताले बनाउने रहेछ नि त्यो।
एउटा जनमतको विषय हजुरले उठाउनुभयो, मैले त्यो विषयमा अलिकति के कुरा गर्न खोजेँ भने जनमत जुनसुकै ठाउँमा पनि जम्मा हुन सक्छ क्षणिक समयको लागि, तर त्यो दीर्घकालीन रूपमा त्यसले कति काम गर्यो भन्ने एउटा बाटो हो। तपाईँको यो विवेकशील साझा पार्टी जति बेला स्थापना भएको थियो जनमत त्यसले पनि राम्रै तपाईँको आफूमाथि आकर्षित गर्न सफल भएको थियो। जस्तो काठमाडौँमै भन्ने हो भने रन्जु दर्शना लगायतका मान्छेहरू झन्डै झन्डै संसदभित्र छिरिसक्नु भएको थियो तपाईँको।
दर्शन एकदमै
तर त्यो अहिले के भयो त? अनि तपाईँको त्यही लेभलका अहिले पनि नेपालमा केही पार्टीहरू तपाईँको देशभित्र नभएका होइनन्, देशभित्र त्यो खालका पार्टीहरू अहिले पनि छन्। तर त्यो पार्टीको हविगत के हुने, उनीहरूको सिद्धान्त के हुने, अहिले अस्ति भर्खर तपाईँको एउटा हाम्रो देशभित्रै भएको पार्टीका बिचमा एकता भयो, एउटा एकता भयो, 12 दिनपछि त्यो टुक्रियो।
टुक्रियो।
अनि तपाईँको अर्को एकता भएछ, एउटा पश्चिम छ एउटा पूर्व छ। कुनै पनि एकता वैचारिक रूपले एकता नभइकन अथवा तपाईँको मन नमिलिकन कसैले कसैलाई गरेको प्रेम त्यो सार्थक हुन्न।
ठिक छ सर, अब यसलाई हामीसँग समय पनि कम छ, त्यसैले यो धेरै गिजुलिन्छ। हामी तपाईँहरू निर्वाचनको एकदमै प्रचार प्रसारको उसमा हुनुहुन्छ, त्यस अर्थले पनि धेरै नगिजलौँ। तपाईँहरूले सङ्घीयताको विरोध गर्नुका कारणहरू के हो खासमा? आज सङ्घीयताले गर्दा धेरैले अधिकार पाएका छन् होइन, आज हरेकको वर्गको एउटा चाहिने समुदायको एउटा नेतृत्व भएको छ, हरेक ठाउँमा चाहिने उनीहरूको एउटा आरक्षण उनीहरूले हासिल गरेका छन्, दलितहरूको, जनजातिहरूको, सीमान्तकृतहरूको अवस्था सुध्रिएको छ। आज तपाईँहरूले चाहिँ किन विरोध गरे के यसको?
एउटा त यो संहिता भन्ने विषय जुन हो, हामी धेरैचोटि पटक पटक यो विषयमा हाम्रो तपाईँको राष्ट्रिय लेभलदेखि तपाईँको जिल्ला वार्डसम्म यो विषयमा हामीले धेरै स्पष्ट पारिसकेका छौँ। संहिता आफैमा गलत होइन, तर नेपाल जस्तो जुन राष्ट्र हो यो विकासोन्मुख राष्ट्र अथवा एक किसिमबाट पिछडिएको राष्ट्र अथवा तपाईँको आर्थिक रूपमा तपाईँको सम्पन्न नभएको राष्ट्रको निमित्त यो अत्यन्तै खर्चिलो, अत्यन्तै महँगो व्यवस्था हो। अब यसमा तपाईँको अहिले पनि हुन त तपाईँले भन्नुभयो अब के भएर असफल भयो भन्ने विषय, अहिले जति बेला तपाईँको हामी यो संघीयताभित्र छिरिसकेका थिएनौँ त्यति बेला नेपालको वैदेशिक ऋण लगभग 5 खरबको नजिक नजिक थियो। अहिले त्यो ऋण बढेर तपाईँको लगभग 28 खरबको सेरोफेरोमा पुगिसकेको छ।
28 खर्बको आसपासमा छ
अब त्यो ऋण कसले बनायो? अर्को एउटा पाटो मैले तपाईँलाई यो ज्वलन्त
यो कारण ऋण जो वैदेशिक ऋण बढ्नुको कारण संघीयता नै हो।
एकदम संघीयता हो, अर्को एकदम खर्चिलो।
संघीयता धेरै खर्चिलो हो।
अर्को मैले तपाईँलाई के विषयमा अवगत गराउन खोजेँ भने हाम्रो नजिकै हाम्रो प्रदेशको राजधानी छ, हामी त्यो राजधानीबाट कति सेवा सुविधा ल्याएको छौँ, कुन सेवा सुविधा प्रदेशले दिने गरेका छ। अनि प्रदेशमा त्यो तपाईँको सिङ्गो 500-600 जुन सांसदहरू हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उसका पिएहरू हुनुहुन्छ, एकजना मुख्यमन्त्रीका तपाईँको 30-40 जना पिएहरू हुनुहुन्छ, जसको तपाईँको सामान्य 80,000 भन्दा माथि सेलेरी खर्च गर्नुपर्छ, गाडी छन्।
मन्त्रीहरू हुनुहुन्छ, उसका पिएहरू हुनुहुन्छ, कति छन् त्यहाँ त कर्मचारी त 40 जना उनका हुन्छ।
अब त्यही तपाईँको अहिले हाम्रो लुम्बिनी प्रदेशको राजधानीमा गएर हेर्नुभयो भने त्यो जुन संरचना छ त्यो 3 खर्बको
3 खर्बको लगानीमा बन्यो। एउटा राम्रो हस्पिटल यहाँ छैन अहिलेसम्म, होइन?
त्यत्रो त्यो संरचना छ,
एउटा सामान्य शल्यक्रिया गर्नको लागि नेपालगञ्ज घोराई पुगिरहनु परेको छ जनतालाई, होइन?
पुगिरहनु परेको छ।
यत्रो ठुलो देउखुरी छ, महँगो छ, तर पनि अधिकार त जनताले पाएका छन् भन्ने छ नि फेरि सर।
अधिकारकै विषयमा जुन कुरो गरिराख्नु भएको छ, अधिकार कसले पाएको छ ल भन्नुहोस् त? यहाँको मुख्यमन्त्रीको श्रीमतीले, यहाँको प्रधानमन्त्रीको श्रीमतीले। यहाँ अहिले त तपाईँको यो समानुपातिक प्रणालीलाई पनि कहाँ लगेर टुङ्गाइँदैछ हेर्नु न तपाईँले। वामदेवको श्रीमतीले समानुपातिक यो जनजातिबाट भित्र छिर्न पर्ने अवस्था हो। लगायतका यो संघ प्रदेशभित्र पनि तपाईँको अहिले त तपाईँको सबै पार्टीका मान्छेहरूलाई कार्यकर्ता पाल्न नसक्ने अवस्थाले, कार्यकर्ताबाट विद्रोह हुन्छ भन्ने डरले मात्रै यो संघीयता रूपी जुन सेतो हात्ती हो, यो हात्तीलाई पाल्न खोजेको छ।
भनेपछि यो संघीयता सेतो हात्ती हो, यो पाल्न गाह्रो छ है।
सेतो गाह्रो छ, यो पाल्न गाह्रो छ। त्यही पाल्दाखेरि हामीले 28 अरबको खतरा छ, यो पाल्न गाह्रो छ।
यो सेतो हात्ती चाहिँ खतरा हुने रहेछ होइन सर? यो पाल्नलाई गाह्रो। ठिक छ, अब ठ्याक्कै भन्नुहोस्, राष्ट्रिय जनमोर्चालाई जनताले किन विश्वास गर्ने? तपाईँहरूको चुनाव चिन्ह गिलास, गिलासमा मतदान किन गर्ने?
नै राष्ट्रिय जनमोर्चालाई किन विश्वास गर्ने भन्ने विषयमा त एउटा त राष्ट्रिय जनमोर्चाका कुनै पनि साथीहरू, चाहे तपाईँको त्यो सांसद होस्, चाहे सामान्य जिल्ला अनि तपाईँको पालिका वार्डमा काम गर्ने एकजना कार्यकर्ता होस्, उसले चाहे तपाईँको एउटा उपभोक्ता समितिमा बसेर काम गर्ने दौरानमा होस्, चाहे तपाईँको मन्त्री भएको दौरानमा होस्, कुनै ठाउँमा पनि भ्रष्टाचार नगरेका निष्कलङ्क मान्छे।
यो त अवसर नपाएर होला सर।
नै प्रधान उप प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार नगरेर अवसर नपाएर भन्नुभयो भने त्यो एक किसिमको गलत हुन्छ। त्यस्ता अवसरकै कुरा गर्नुहुन्छ भने म यहीँ छँदाखेरि यो हाम्रो नगरपालिकाको एउटा समयमा त्यो 74 भन्दा पहिले पार्टीका प्रतिनिधिहरूबाट पालिका चलाउने गरिन्थ्यो। त्यति बेला तपाईँको यो त्यहाँ गएका प्रतिनिधिहरूको भत्ताको विषयमा झगडा गर्ने मान्छे म हो। हामीले त्यति बेला भनेका थियौँ तपाईँको यो भत्ता अहिले पनि हामी भन्छौँ, यदि जनताको निमित्त सेवा गर्ने हो भने, जनताको निमित्त राजनीति गर्ने हो भने भत्ताविहीन राजनीति गर्न सक्नुपर्छ।
अनि तपाईँहरू जस्तो राजनीतिक कर्मीको चाहिने जनजीवन चाहिँ कसरी चल्छ के सर?
नै जनजीविका अब जनजीवी
कसरी चलिरहेछ तपाईँहरूको भन्नुहोस् त? तपाईँ विगत कति 2000 कति 36 सालदेखि 39 सालदेखि राजनीतिमा हुनुहुन्छ भनेपछि तपाईँहरू जस्तो व्यक्तिले आफ्नो जीवन चाहिँ कसरी चलाइरहनु भएको छ क्या?
39 साल नै 39 सालबाट म विद्यार्थी सङ्गठनमा काम गरेँ। त्यसपछि मैले हजुरलाई नै भनिसकेँ, म प्रवासमा गएर पनि जागिर गरेँ। जागिर गर्दा पनि मैले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजमा काम गरेँ र अहिले पनि म त्यसपछि आएर पनि एउटा गृह व्यवसाय गरेर बसेको थिएँ। गृह व्यवसाय एउटा व्यवसाय एउटा राजनीतिक कर्मीले यो देशको स्रोतबाट भ्रष्टाचार गरेर, शोषण गरेर, त्योबाट जीवन निर्वाह गर्छु भनेर राजनीति गर्ने होइन
ए तपाईँ तर धेरै त त्यस्तै छन् नि त, अहिले बिग्रेकै कारण देश त्यसैले त हो नि सर।
हो। त्यसै कारणले यो भ्रष्टाचारको विरुद्धको जुन हाम्रो आन्दोलन हो, त्यो आन्दोलन हो। अहिले पनि हामी के भन्छौँ भने त्यही भ्रष्टाचारीहरूलाई चोट दिनको निमित्त, उनीहरूलाई हराउनको निमित्त हाम्रो जुन देशभरि उठ्नुभएका जुन उम्मेद्वार हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो चुनाव चिन्ह गिलासमा छाप लगाएर उहाँहरूलाई जिताउनको निमित्त हामी घर घर, गल्ली गल्ली, गाउँ गाउँ हिँडेका छौँ। तपाईँलाई मैले एउटा कुरा जानकारी गराऊँ, अहिले हामी मकै भुटेर गोजामा राखेर मकै खाएर हिँडिरहेका छौँ,
मकै भुटेर खाएर खाजा खाँदै हिँड्नु भएको छ, मासु भात यहाँहरूको छैन।
मकै भुटेर खाजा खाँदै हिँडेका छौँ। हामी जुन ठाउँमा जान्छौँ मासु भात होइन, हामी जुन घर जान्छौँ त्यही घर तपाईँले भात खुवाउनुपर्छ भनेर उ गर्छौँ। सामान्य तपाईँको यो प्रचार प्रसार पम्पलेटको लागि
आज त्यसरी चुनाव जित्ने अवस्था छ त भन्नुहोस् त? आज त करोडौँ खर्च गर्दैछन् उम्मेद्वारले,
जित्नुपर्छ हो। मैले भन्न खोजेको कुरा त्यही हो, चुनाव त्यसरी नै जित्नुपर्छ। यदि करोडौँ खर्च गरेर चुनाव जित्ने हो भने
जनताले त पत्याउँछन् त, फेरि पत्याउँदैनन् त।
हो, मैले त्यही विषयतिर जाँदैछु।
जनतामा
यदि जनताले त्यो पताउन्न भने जनताले भ्रष्टाचार गर्न दिनु पर्यो नि। तपाईँले 3 करोड रुपियाँ लगानी लगाएर चुनाव जित्नुहुन्छ, अनि 3 करोड लगानी लगाएर चुनाव जित्नुभयो भने तपाईँले 3 करोड कहाँबाट उठाउने हो? खेत बेचेर, बारी बेचेर, त्यहीबाट उठाउनको निमित्त हो नि 3 करोड खर्च गर्ने।
राज्यको दोहन गरेर उठाउनु
राज्यको दोहन गरेर, तपाईँको भ्रष्टाचार गरेर, अब तपाईँको सुन तस्करी के के गर्न सकिन्छ त्यो सबै चिज गरेर अनि तपाईँको त्यो पैसा उठाउन पर्ने हुन्छ।
गरेर
त्यसैले हामी के भन्छौँ भने यो चुनावको प्रक्रिया जुन छ, अहिले राज्यले भन्छ 33 लाख रुपियाँ खर्च गर्न पाउनुहुन्छ। अब बैंक खाता खोल्न पर्यो, ह्यान त्यान गर्नुहुन्छ। हामी तपाईँको 33,000का कुरा गर्ने मान्छेलाई 33 लाख खर्च गर्ने, 33 लाख रुपियाँ खर्च गरेर यदि तपाईँ सांसद हुनुहुन्छ भने 33 लाखले त सांसद बन्नै सक्दैन। यहाँ तपाईँको करोड करोडका कुरा छन्। अहिले त केही पार्टीहरूले 2-3 करोड बिना उम्मेदवारी नै दिन्नन्, अब त्यो अवस्था छ।
दिँदैन, उम्मेद्वारलाई खरिद बिक्री भइरहेछ उहाँले होइन, भएको छ,
त्यसले गर्दा उम्मेदवार नै खरिद बिक्री भएको छ। अहिलेकै यही नयाँ पार्टीकै कुरा गर्ने भने तपाईँको धेरै कुरा बाहिर आइसकेका छन्।
बाहिर आइसकेको छ,
ढाकाराम श्रेष्ठकै कुरो बाहिर आइसकेका थियो, लगायतका धेरै चिजहरू आइसकेका छन्।
बाहिर
तर समग्रमा के हो भने यदि तपाईँ राजनीति गर्नुहुने हो भने, यदि तपाईँ जनताको सेवा गर्नुहुने भने तपाईँलाई जनताको बिचमा खाली हात लगाएर जान सक्ने हिम्मत गर्नुपर्छ र तपाईँको खाली हात तपाईँको निर्वाचन पछि जनताको सेवा गरेर 5 वर्षपछि घर फर्किने हिम्मत गर्न सक्नुपर्छ। अनि त्यो नै एउटा राजनीति हुन्छ। हाम्रो पार्टीका प्रत्येक तपाईँको चाहे पालिका स्तरमा जितेका जनप्रतिनिधि हुन्, वार्डमा जुनसुकै ठाउँमा पनि तपाईँले हेर्नुभयो भने त्यो अवस्था सिर्जना हुन्छ। तपाईँले एउटा मात्रै मैले के भने यो गण्डकी प्रदेशको एउटा उदाहरण दिन मैले के खोजेँ भने हाम्रै पार्टीको केन्द्रीय सदस्यले सामान्य उ गरेको कारणले पार्टीले कारवाही गरेर पार्टीबाट उत्ताइदिएको थियो। त्यसले गर्दाखेरि तपाईँको हुन त तपाईँको पार्टीलाई पनि 2 करोड बुझाउन पर्ने भएपछि त्यो 2 करोड बुझा मान्छेले भ्रष्टाचार नगरेर के गर्ने, भ्रष्टाचार त्यहाँ पनि गर्नुपर्ने अवस्था आउँछ।
के गर्ने?
त्यसले गर्दा अब यदि यो देशलाई यही अवस्थामा राख्ने हो भने, अझ अहिलेको समयमा त यही अवस्थामा नेपालमै राख्ने हो भने, नेपालमै बनाउने हो भने तपाईँको अहिलेको अवस्थामा राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलासमा भोट राख्ने बाहेक अरू कुनै विकल्प नेपाली जनताको सामु छैन र हामी पनि त्यही भन्दै हिँडिरहेका
हस्, समय र समाजका लागि यहाँलाई धन्यवाद।
छौँ। धन्यवाद सर।
आज हामीसँग हुन्थ्यो कार्यक्रममा राष्ट्रिय जनमोर्चा दाङ जिल्लाका सचिव, निर्वाचन परिचालन समितिका संयोजक बसन्तराज शर्मा पौडेल, उहाँसँग संवाद गर्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। आजलाई कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। हेर्दै गर्नुहोला सिधा पत्र।